आज हेरौँ नेपालमा हालैको त्यो जेनजी प्रदर्शनपछिको अवस्था कस्तो छ। यो जानकारी चाहिँ हामीले बीबीसी नेपाली सेवाको एउटा रिपोर्टबाट लिएका हौँ। रिपोर्टले भन्छ कसरी भ्रष्टाचार विरुद्धको त्यो हिंसात्मक जेनजी प्रदर्शनपछि सेनाले सुरक्षा सम्हाल्यो अनि वार्ताको प्रयास भयो। आखिर के भइरहेको छ त? पहिलो कुरा है, व्यापक हिंसा र अशान्ति भयो नि त। कम्तीमा 30 जनाको ज्यान गयो, 1000भन्दा बढी घाइते भए। त्यसपछि अब देशको सुरक्षा चाहिँ नेपाली सेनाले हेरिरहेको छ। सेनाले गस्ती बढाएको छ, ठाउँ ठाउँमा निषेधाज्ञा र कर्फ्यू पनि छ। स्थिति नियन्त्रणमा ल्याउने प्रयास भइरहेको उनीहरू भन्छन्। 73 थान हतियार पनि फेला परेको छ रे। यो सब भयो जब प्रधानमन्त्री काम चलाउ बनेका थिए। दोस्रो, पर्दा पछाडि पनि केही कुरा भइरहेको जस्तो छ। नेपाली सेनाले राष्ट्रपति कार्यालय र आन्दोलनकारी जेनजीका प्रतिनिधि बीच मतलब अनौपचारिक वार्ता गराउन मिलाइरहेको सुनिन्छ। राष्ट्रपतिका प्रेस सल्लाहकारले सम्पर्क भइरहेको त भन्नुभएको छ, तर औपचारिक बैठकको मिति अझै तय छैन। अनि अन्तिममा प्रश्न उठ्छ, यो हिंसा किन यति साह्रो चर्कियो त? विश्लेषणले भन्छ कि आयोजकले भिड सम्हाल्न सकेनन् वा घुसपैठ भयो अनि सुरक्षा निकायले पनि जोखिमलाई सायद कम आकलन गर्यो। पूर्व उपरथी नारायण सिलवाल भन्नुहुन्छ, घटना यति छिटो बदलियो कि सेना नै आउनु पर्यो। छोटकरीमा भन्नुपर्दा अहिले सेनाले स्थिति सम्हालेको छ अनि राजनीतिक समाधानका लागि चाहिँ अनौपचारिक कुराकानीहरू सुरु भएका छन्।
बीबीसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा जेनजी प्रतिनिधिहरू वार्ताका निम्ति साझा धारणा बनाउने प्रयत्नमा राष्ट्रपतिका एकजना सल्लाहकार भन्छन्,
प्रधान सेनापतिज्यूले चाहिँ राष्ट्रपतिज्यूसँग आन्दोलनकारीहरूलाई वार्ताको टेबलमा ल्याउने सन्दर्भमा अनौपचारिक सहजीकरण गर्नुभएको।
सेनाले सुरक्षाको जिम्मेवारी लिएपछिको स्थितिबारे चर्चासँगै आन्दोलनका क्रममा ठूलो जनधनको क्षति हुने अवस्था कसरी निम्तियो?
यस्तो छिटो घटनाक्रम विकास भएर सुरुबाट यो चरणमा आइपुग्ने भनेको सायद क्विकेस्ट मध्ये हो, एकदम छिटो भएको घटना मध्ये हो।
नेपाली सेनाका पूर्व उपरथी नारायण सिलवालसँगको कुराकानी। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। नेपालमा भ्रष्टाचार विरुद्ध देशव्यापी प्रदर्शनहरू भएपछि राष्ट्रपति कार्यालय र जेनजी प्रतिनिधिहरूबीच वार्ताका लागि नेपाली सेनाले अनौपचारिक पहल थालेको राष्ट्रपति रामचन्द्र पौडेलका एक सल्लाहकारले बीबीसीलाई बताएका छन्। नेपाली सेनाले भने आफ्नो तर्फबाट त्यसबारे केही बताएको छैन। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले बीबीसीसँग भने,
प्रधान सेनापतिज्यूले चाहिँ राष्ट्रपतिज्यूसँग आन्दोलनकारीहरूलाई वार्ताको टेबलमा ल्याउने सन्दर्भमा अनौपचारिक सहजीकरण गर्नुभएको।
राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेल। सेनाको सुरक्षामा रहेका राष्ट्रपति पौडेलले हिजो साँझ 6 बजेपछि अज्ञात स्थलबाट जेनजी प्रतिनिधिहरूलाई वार्तामा आउन आह्वान गरेका थिए। संविधान अनुसार सेनाका परमाधिपति समेत रहेका पौडेल नै अहिले देश चलाउने व्यक्ति रहेका आफूलाई लागेको पूर्व मुख्य सचिव लीलामणि पौड्यालले बीबीसीलाई बताए। राष्ट्रपतिलाई हिजो राजीनामा बुझाएपछि काम चलाउ बनेका प्रधानमन्त्री केपी शर्मा ओलीको कहीँ कतै उपस्थिति देखिएको छैन। कम्तीमा 30 जनाको ज्यान जाने गरी भएको जेनजी प्रदर्शनहरूपछि मुलुकमा अहिले सुरक्षा स्थिति नियन्त्रणमा रहेको नेपाली सेनाका अधिकारीहरूले बताएका छन्। शान्ति सुव्यवस्था कायम गर्न भन्दै हिजो राति 10 बजेबाट सैनिकहरू गस्तीमा निस्किएका छन्। सेनाले देशभरि भोलि बिहानसम्म लागू हुने गरी निषेधाज्ञा र कर्फ्यू आदेश जारी गरेको छ। कयौं सरकारी कार्यालय र अन्य संरचनामा व्यापक आक्रमण तथा आगजनी गरिएको भोलिपल्ट आन्दोलनकारीहरू सडकमा गएको देखिँदैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जेनजीको प्रदर्शन सुरु भए यताको हिंसामा 30 जनाको ज्यान गएको पुष्टि गरेको छ। अघि साँझ सार्वजनिक गरेको विवरणमा मन्त्रालयले 1061 जना घाइते भएका उल्लेख गरेको छ। जेनजी प्रदर्शनले हिंसात्मक रूप लिँदा कम्तीमा 2 जना प्रहरीको ज्यान गएको र केही हराइरहेका अधिकारीहरूले बताएका छन्। पोल्यान्डका प्रधानमन्त्री डोनाल्ड टुस्कले आफ्नो देशका र उत्तर एटलान्टिक सन्धि संगठन नेटोका पाइलटहरूले कम्तीमा 3वटा रुसी ड्रोनहरू खसालिदिएका बताएका छन्। गएराति युक्रेनमाथि आक्रमणका क्रममा रुसले पटक पटक पोल्यान्डको हवाई क्षेत्रको उल्लङ्घन गरेको उनले बताए। पोल्यान्डका राष्ट्रपतिले पोल्यान्ड र नेटो साझेदारको इतिहासमा अभूतपूर्व क्षण देखिएको बताएका छन्।
पोल्यान्ड स्थित एक वरिष्ठ रुसी कूटनीतिज्ञले ती ड्रोनहरू रुसी भएका बारे वार्साले प्रमाणहरू उपलब्ध नगराएको बताएका छन्। कतारको राजधानी दोहामा मंगलबार इजरायली हमलाबाट हमासका उच्च नेताहरू मारिएका बारे वरिष्ठ इजरायली रक्षा अधिकारीहरूलाई सन्देह रहेको इजरायली सञ्चार माध्यमले जनाएका छन्। हमासले पनि नेतृत्व पंक्तिका नभई तल्लो तहका सदस्यहरू मारिएका बताएको छ। उसले अहिलेसम्म त्यसको प्रमाण चाहिँ दिएको छैन। हमलाको अन्तर्राष्ट्रिय निन्दाबीच कतारका अधिकारीहरूले अन्तर्राष्ट्रिय कानून उल्लङ्घन भएको विषयमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई जवाफदेही बनाउन आवश्यक अध्ययन गर्नका लागि एउटा टोलीलाई सरकारले निर्देशन दिएको बताएका छन्। र इजरायलका राष्ट्रपति आइज्याक हर्ट्सोगले ब्रिटिस प्रधानमन्त्री सर कियर स्टार्मरसँग डाउनिङ स्ट्रिटमा वार्ता गर्दैछन्। इजरायलप्रति ब्रिटिस सरकारको पछिल्लो नीति विरुद्ध कडा आवाज उठाउनु भ्रमणको उद्देश्य रहेको हर्ट्सोगको कार्यालयले जारी गरेको एउटा वक्तव्यमा जनाइएको छ। हालै ब्रिटेनले प्यालेस्टाइनलाई राज्यको मान्यता दिने बताएको थियो। स्टार्मरका एक प्रवक्ताले गाजामा जारी भयावह पीडा अन्त्य हुनुपर्ने विषयमा छलफल गरिने बताएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। राजनैतिक भ्रष्टाचारको विरोध गर्दै सड़क आन्दोलनमा निस्किएका जेनजी आन्दोलनका प्रतिनिधिहरूसँग नेपाली सेनाको समन्वयमा अनौपचारिक छलफल भइरहेको राष्ट्रपतिका एक सल्लाहकारले बीबीसीसँग बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधान सेनापति अशोक राज सिग्देलले मंगलबार वार्ताका लागि छुट्टा छुट्टै आह्वान गरेका थिए। मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएपछि पनि काठमाडौँ उपत्यका र बाहिर कैयौं सरकारी कार्यालय र राज्यका अन्य ठूला तथा महत्वपूर्ण संरचनामा व्यापक आक्रमण र आगजनी भएसँगै सेनाले शान्ति सुरक्षाको जिम्मेवारी आफूले लिएको छ। सुनौ एक रिपोर्ट। आन्दोलनरत पक्षका प्रतिनिधिहरू वार्ताका निम्ति साझा धारणा बनाउन प्रयत्नरत रहेका विवरणहरू आइरहेका बेला राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले सैन्य नेतृत्वले आन्दोलनकारीलाई राष्ट्रपतिसँग वार्ताको टेबलमा ल्याउने प्रबन्ध मिलाउन सहजीकरण गरिरहेको बताएका हुन्। वार्तातर्फ भएको प्रगतिबारे बीबीसीको प्रश्नमा पोखरेलले भने,
अनौपचारिक रूपमा विभिन्न माध्यमबाट चाहिँ उहाँहरू सम्पर्कमा हुनुहुन्छ, वार्ता भइरहेको छ। उहाँहरूले नै आफू चाहिँ सबै आन्दोलनकारीहरूको बीच एउटा चाहिँ सहमति बनाएर आउने प्रयत्न गर्नुभएको जस्तो देखिन्छ। त्यस कारणले अहिले औपचारिक रूपमा त भएको छैन, अनौपचारिक रूपमा चाहिँ वार्ता भयो।
कतिपय सञ्चार माध्यमहरूमा नेपाली सेनाका प्रधान सेनापतिले सम्बन्धित पक्षहरूसँग सहजीकरण गरिरहेका विवरणहरू आएका छन्, त्यसतर्फको प्रगति के छ?
हजुर, प्रधान सेनापतिज्यूले चाहिँ सम्मान्य राष्ट्रपतिज्यूसँग आन्दोलनकारीहरूलाई वार्ताको टेबलमा ल्याउने एउटा चाहिँ उचित प्रबन्ध गर्ने सन्दर्भमा अनौपचारिक सहजीकरण गर्नुभएको।
अब यो वार्तातर्फको घटनाक्रम चाहिँ कसरी अगाडि बढ्ने अथवा औपचारिक वार्ता कहिलेबाट सुरु हुन सक्ने स्थिति देख्नुहुन्छ?
होइन, अब ठ्याक्कै अहिले कहिलेबाट हुन्छ त म भन्दिनँ। अनौपचारिक वार्तालाई पनि वार्ता मान्ने हो भने त्यो एउटा सकारात्मक ऊ हुनसक्छ, तर ठ्याक्कै कहिले हुन्छ औपचारिक भनेर अहिले नै भन्न सकिन्न।
हिंसात्मक स्थितिलाई नियन्त्रणमा लिन सेनाले देशभरि बिहिबार बिहानसम्म लागू हुने गरी निषेधाज्ञा र कर्फ्यू आदेश जारी गरेसँगै सैनिकहरूले गस्ती गरिरहेका छन्। शान्ति सुव्यवस्थाको पछिल्लो अवस्थाबारे बुझ्न हामीले केही बेर अघि नेपाली सेनाका प्रवक्ता राजाराम बस्नेतलाई सम्पर्क गरेका थियौं।
शान्ति सुव्यवस्थाको हिसाबले परिस्थिति हाम्रो नियन्त्रणमा आइसकेको अवस्था छ। तैपनि यो छिटपुट घटनाहरू चाहिँ घटि नै रहेकोले गर्दाखेरि हामीले अझ थप सजग हुनुपर्दछ र अन्यको हकमा यो विभिन्न कारागारबाट भागेका कैदीबन्दीहरूको सम्बन्धमा पनि ठुलो सङ्ख्यामा कैदीबन्दीहरूलाई चाहिँ हामीले फेरि नियन्त्रणमा लिइसकेको अवस्था छ। त्यो सँगसँगै यो दिल्ली बजारको सेन्ट्रल जेलमा पनि जुन आगजनी भएर त्यो अप्ठ्यारो परिस्थिति थियो, त्यो आगजनी नियन्त्रण लिएर हामीले त्यहाँ भएका कैदीबन्दीहरूलाई पनि सुरक्षित राखेका छौँ।
त्यस्तै आज दिनभरिमा विभिन्न स्थानबाट 73 थान हतियार बरामद गरिएको सेनाले जनाएको छ। मंगलबारको हिंसात्मक प्रदर्शनका क्रममा कैयौं प्रहरी बीटमा तोडफोड र आगजनीसँगै सुरक्षा निकायका हतियार समेत खोसिएका विवरण आएका थिए। पुनः आन्दोलनकै प्रसंग, मंगलबार प्रदर्शनकारीहरूले देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार सहितका संरचनाहरूमा आगजनी तथा तोडफोड गरेपछि सुरक्षाको व्यवस्थापनका सम्बन्धमा विभिन्न कोणबाट चर्चा हुन थालेको छ। प्रदर्शनकारीहरूले राष्ट्रपति भवन, सर्वोच्च अदालत, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता प्रमुख संरचनाका साथै प्रमुख राजनीतिक दलका मुख्य कार्यालय, तिनका प्रमुख नेताका निजी निवासका साथै पाँच तारे होटल र व्यापारिक मलसम्ममा आगजनी गरेका थिए। यसै सन्दर्भमा हामीले नेपाली सेनाका पूर्व उपरथी नारायण सिलवाललाई सम्पर्क गरी सुरुमा आन्दोलनका क्रममा ठूलो जनधनको क्षति हुने अवस्था कसरी निम्तियो भनेर सोधेका छौं।
मलाई के लाग्छ भनेदेखि एउटा आयोजक पक्षको पनि जिम्मेवारी रहन जान्छ। उनीहरूले भनेको र गराइमा फरक नहुँदाखेरि उनीहरूको क्रेडिबिलिटी र उनीहरूको नियतमाथि पनि र उनीहरूले आफ्नो ग्रुपलाई चाहिँ कन्ट्रोलमा नराखेको अथवा घुसपैठ हुनबाट बचाउन नसकेको जस्तो देखिन्छ भने सरकारी पक्ष अथवा सुरक्षा निकायको तर्फबाट हेर्दाखेरि कुनै पनि यस्तो आन्दोलन, मुभमेन्ट, सभा जुलुसहरूमा चाहिँ घुसपैठ हुन सक्छ भन्ने आकलन गरेरै त्यो तयारी हुनुपर्छ। घुसपैठ हुँदैन अथवा कसैले गर्दैन भनेको आधारमा ढुक्क भएर बस्ने अवस्था हुँदैन। त्यसलाई चाहिँ आफ्नो इन्टेलिजेन्स नेटवर्कदेखि लिएर विभिन्न खबरका स्रोतहरूलाई युज गरेर घुसपैठ भएमा कसरी गर्ने भनेर प्लान ए, प्लान बी र त्यसका कन्टिन्जेन्सीहरू कन्टिन्युस मोनिटरिङ इन्टेलिजेन्सले हुनुपर्थ्यो। त्यसमा कतै चुक भएको हो कि भन्ने पनि आकलन गर्न सकिन्छ र जिम्मेवारी चाहिँ दुइटै तर्फबाट सुझबुझका साथ जिम्मेवारी वहन नगरेको चाहिँ सुरक्षाको विश्लेषण र घटित घटनालाई अहिले आफ्टरम्याथमा विश्लेषण गर्दाखेरि त्यो निष्कर्ष निकाल्न सकिन्छ।
र सँगसँगै कतिपयले राज्यका मुख्य प्रशासनिक केन्द्रदेखि संसद भवनदेखि सिंहदरबार, सर्वोच्च अदालत, विभिन्न आयोग, विभिन्न कार्यालयहरूमा भएको क्षतिलाई चाहिँ जोगाउन सकिन्थ्यो कि भन्ने हिसाबले पनि विश्लेषण गरिराखेको अथवा त्यसरी बुझिराखेको देखिन्छ। त्यसतर्फ त्यस्तो कुनै सुरक्षा चुक भएको हो भन्ने यहाँलाई लाग्छ?
बचाउन सकेको भए राम्रो हुन्थ्यो भन्ने चिज जायजै हो, तर त्यो गिभन कन्डिसनमा प्रायोरिटी चाहिँ क्षतिमा धनको होस् जनको नहोस् भनिन्छ र जनको हुँदाखेरि पनि मिनिमम जनको क्षति होस्, धेरै नहोस् भनेर भनिन्छ। तर एकदम फ्लुइड सिचुएसनमा सिचुएसन चाहिँ मोबको साइकी कसरी अगाडि बढ्छ भनेर आकलन गर्न साह्रै नै कठिन विषय हो। धेरै प्रोफेसनल र सुविधा सम्पन्न विभिन्न रिसोर्सले सम्पन्न आर्मीहरूले अथवा सुरक्षा निकायले पनि त्यो समयमा गर्न नसकेको र विभिन्न प्रायोरिटी गर्दाखेरि त्यो डिसिजन चाहिँ टाइममा गर्न नसकेको उदाहरण चाहिँ हामीले विगतमा चाहिँ अमेरिकामा पनि क्यापिटल हिलमा गएर तोडफोड गरेको विगतमा ट्रम्पले हार्दाखेरि त्यो आफैमा पनि एक किसिमको उदाहरण हो। त्यहाँ घुसपैठ पनि भएको हुनसक्छ र विभिन्न ग्रुपको विभिन्न इन्टेन्सन आफ्नो स्वार्थ सिद्धि गर्नको लागि कसैको अराजकता सिर्जना गर्ने हुनसक्छ, कसैले आफ्नो कुन चाहिँ निकायमा ध्वंस गर्यो भने मेरो स्वार्थ सिद्धि हुन्छ भनेर ग्रुपको इन्ट्रेस्ट अनुसारका मौकाको फाइदा उठाएर अराजकता सिर्जना गर्ने तत्त्वहरू त हुन्छ नै, तर पनि त्यसलाई निस्तेज पार्नको लागि एक किसिमको सुरक्षा योजना हुन्थ्यो। अब जुन अस्तिको घटनामा 19 जना जतिजना क्षति भयो त्यसको तुलनामा हिजो क्षति कम भयो, तर अब यता इन्फ्रास्ट्रक्चरको चाहिँ अलिकति कम गर्न सकिएन, त्यो आफैमा दुःखद रह्यो।
सिलवालजी, अनि यो जुन नेपाली सेनाले हिजो राति 10 बजेबाट स्थिति सम्हालेको देखिन्छ र त्यस यता स्थिति अलिकति सामान्यकरणतर्फ अगाडि बढेको भन्ने कतिपयको बुझाइरहेको देखिन्छ र यसै बीचमा कतिपयले के पनि भनिराखेका छन् भने त्यो पहल चाहिँ अलिकति अगाडि लिन सकेको भए क्षति कम हुन्थ्यो कि भन्ने धारणा पनि व्यक्त गरिराखेको पाइन्छ। यस सन्दर्भमा के भन्नुहुन्छ तपाईँ?
यसमा चाहिँ मलाई के लाग्छ भने यो अहिले जेनजीको जुन अस्तिदेखिको आन्दोलन र आजसम्म आइपुग्दाखेरि, हिजो राति र आजसम्म आइपुग्दाखेरि घटनाक्रमहरू यति छिटो छिटो विकास भएको छ कि यस्तो छिटो घटनाक्रम विकास भएर सुरुबाट यो चरणमा आइपुग्ने भनेको सायद यो दृष्टान्त क्विकेस्ट मध्ये हो, एकदम छिटो भएको घटना मध्ये हो। सिचुएसन साह्रै नै फ्लुइड, पछि गएर पोलिटिकल भ्याकुम हुने अवस्था, तोडफोड सिर्जना हुने, विभिन्न स्वार्थ ग्रुपहरूले चाहिँ भनेको अनुसार अथवा आयोजकले भनेको भन्दा बाहिर गएर तोडफोड हुन लागिसकेपछि स्वभावतः राष्ट्रिय सेनाको जुन मुख्य जिम्मेवारी देश र जनताको सुरक्षा गर्ने जुनसुकै संविधानले पनि दिएको हुन्छ र अहिले नेपालमा चालु संविधानले पनि त्यही दिएको हो। त्यसकै म्यान्डेट अनुसार हिजो दिउँसोबाटै पहल कदम लिएर हिजो बेलुकाबाट चाहिँ टोटल कन्ट्रोलमा लिएको छ र त्यसबाट एक किसिमको जनतामा चाहिँ सुरक्षाको प्रत्याभूति भएको छ र अब देशले चाहिँ एउटा सेटलमेन्टतिर अथवा समझदारीतिर गएर अगाडिको कोर्स तय गर्छ भन्नेमा चाहिँ जुन जागरण छ र त्यसको तुलनामा आज अप्रिय घटना कम हुँदै गएको छ। अब यसले चाहिँ स्थिति सामान्यतिरै जान्छ र यही अनुसार चाहिँ एउटा पोलिटिकल वे आउट पनि निकाल्नको लागि नेपाली सेनाले सहजीकरण, पहली कदमी र कतिपय ठाउँमा आफ्नो जुन भूमिका आइपर्छ त्यसको लागि त्यो भूमिका गरिरहेको छ र गर्नको लागि नेपाली सेना तयारै छ, मलाई त्यस्तो लाग्छ।
उनी थिए नेपाली सेनाका पूर्व उपरथी नारायण सिलवाल। एउटा प्रसङ्ग संक्षेपमा। बाँकेको बैजनाथ गाउँपालिका नौबस्ता स्थित बाल सुधार गृहबाट भाग्न खोज्दा 5 बालबन्दीको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। गैराती बाल सुधार गृहसँगै रहेको क्षेत्रीय कारागारको गेटबाट बालबन्दीहरू भाग्न खोज्दा सुरक्षार्थ खटिएको प्रहरीले गोली चलाएको थियो। उक्त कारवाहीमा 5 जनाको मृत्यु भएको नौबस्ता बाल सुधार गृहका प्रमुख श्यामबहादुर राणाले जानकारी दिए। घटनामा 2 जना घाइते भएका छन्। क्षेत्रीय कारागारबाट 149 जना कैदी बन्दी र बाल सुधार गृहबाट 79 बालबन्दी पनि भागेको सुरक्षा गृहका प्रमुख राणाले जानकारी दिए।
भागेका बालकहरूलाई अभिभावकलाई सम्पर्क गरेर फिर्ता ल्याइदिन आग्रह गरिएको र केही बालकहरू आफै सम्पर्कमा आउन थालेको उनले जानकारी दिएका छन्। उक्त बाल सुधार गृहमा जम्मा 176 जना बालबन्दी र क्षेत्रीय कारागारमा 580 भन्दा बढी कैदीबन्दी रहेको बताइएको छ। हामी बीबीसी नेपाली सेवाबाट बोलिरहेका छौं। बीबीसी नेपाली सेवाका सामग्री रेडियो, अनलाइन र सामाजिक सञ्जालमा पनि उपलब्ध छन्। मोबाइल फोन एप हाम्रो पात्रो मार्फत पनि तपाई बीबीसी नेपाली सेवाका अनलाइनका समाचार सामग्रीहरू हेर्न सक्नुहुन्छ। अन्त्यमा एउटा प्रसङ्ग संक्षेपमा। नेपालमा विकसित पछिल्ला घटनाक्रमबारे चीनले पनि प्रतिक्रिया व्यक्त गरेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले बुधबारको नियमित पत्रकार सम्मेलनमा सोधिएका प्रश्नहरूको जवाफ दिने क्रममा उनकै शब्दमा आन्तरिक मुद्दाको राम्रोसँग व्यवस्थापन गर्न नेपालका सबै पक्ष सक्षम रहेकोमा आफूहरूको विश्वास रहेको बताएका छन्। यसअघि राष्ट्रसङ्घका महासचिवले समेत बुधबार बिहानै सामाजिक सञ्जाल एक्समा लेख्दै नेपालको परिस्थितिलाई नजिकबाट नियालिरहेको बताएका थिए। यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।